नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर सन् 2018 र 19 सम्म दादुराको संक्रमण 300% बढेको छ। नेपालले सन् 2019 सम्म दादुरा रोग निवारण गर्ने लक्ष्य लिए पनि लक्ष्य पूरा भएको देखिँदैन। तथ्याङ्क अनुसार दाङ, कपिलवस्तु र मोरङमा दादुरा संक्रमितको संख्या धेरै रहेको छ। सन् 2019 सम्ममा लक्ष्य पूरा नभएपछि सरकारले सन् 2023 सम्म दादुरा रुबेला शून्य बनाउने लक्ष्य लिएको छ, जसका लागि फागुन र चैत महिनामा दुई चरण गरी देशभर पाँचौं दादुरा रुबेला खोप सञ्चालन गर्ने भएको छ।
हामीले यही फागुन र चैत्र महिनामा दादुरा निवारणका लागि हामीले थप खोप मात्रा दादुरा रुबेलाको 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई दिनुपर्ने हुन्छ र म सबै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई दादुरा र रुबेला खोपबाट जोगाउनका लागि अनिवार्य रूपमा खोप लगाइदिनु हुन म अनुरोध गर्दछु।
सरकारले नियमित खोप तथा अभियानहरूमा बालबालिकालाई दादुरा रुबेला खोप दिने गरेको छ। दादुराको नियमित खोपमा 9 महिनादेखि 15 महिनासम्मका बालबालिकालाई दुई मात्रामा यो खोप प्रदान गर्दै आएको छ। पहिलो महिनामा दिइने बीसीजी खोप दर 90% छ, तर दोस्रो 15 महिनामा दिइने खोपको दर 70% मात्र रहेकाले दादुरा रुबेला रोग शून्यमा आउन नसकेको बाल स्वास्थ्य तथा खोप शाखाको भनाइ छ।
दुई पटक दादुरा रुबेलाको खोप दिन्छौँ र त्यो खोपको कभरेज हाम्रो 95% भन्दा बढी हुनुपर्छ। त्यो भयो भनेदेखि दादुरा रुबेलालाई निवारण गर्न सकिन्छ अथवा शून्य अवस्थामा पुर्याउन सकिन्छ। र हाम्रो अहिले दादुरा रुबेलाको दोस्रो मात्रा 15 महिनामा दिने खोपको मात्रा को करिब करिब कभरेज 70% जति छ। त्यो भएको कारणले दादुरा रुबेलाका केसहरू फाटाफुट्टा देखिएका छन्।
दादुरा भाइरसले गर्दा बालबालिकामा देखिने एक प्रकारको रोग हो। 9 र 15 महिनाका बालबालिकामा दादुरा रुबेलाको गुणस्तरीय खोपको दुई मात्रा दिएमा यो रोग पूर्ण रूपमा नियन्त्रण र निवारण गर्न सकिन्छ। तर यसका लागि सरकारले प्रदान गर्दै आएको नियमित खोप तथा अभियानले मात्र सम्भव हुँदैन। आम नागरिक पनि खोपका बारेमा सचेत तथा जागरुक हुन उत्तिकै जरुरी छ।
स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर सन्देश पन्थी। उहाँसँग हामी मधुमेह र थाइराइड रोगको विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी चाहिँ विशेष गरी मधुमेह रोग त्यसै गरी थाइराइडसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा मधुमेहकै विषयमा कुराकानी गरौँ। यो के हो र यसको प्रकार कतिवटा छ?
मधुमेह भनेको साधारण हिसाबमा बुझ्नुपर्दा हाम्रो शरीरमा रगतमा चिनीको मात्रा चाहिँ नर्मल जति परिमाणमा हुनुपर्ने हो त्योभन्दा बढी लामो समयसम्म रहिरहँदा जुन रोग, जुन समस्या निम्तिन्छ त्यो समस्यालाई मधुमेह भन्ने गरिन्छ। हाम्रो शरीर विभिन्न कणहरूबाट बनेको हुन्छ। प्रत्येकवटा कणलाई आफ्नो काम कार्य सम्पादन गर्नलाई केही खालको एनर्जी चाहिने हुन्छ। त्यो एनर्जी हामीले खाएको खाद्य पदार्थबाट आउने गर्दछ, जुन पेटमा आन्द्राबाट डाइजेस्ट भएर फाइनली त्यसले ग्लुकोजको रूप लिन्छ र ग्लुकोज कणहरूभित्र छिर्छ। हाम्रो प्यानक्रियाज भन्ने जुन ग्रन्थि हुन्छ, अग्नाशय भनिने गरिन्छ नेपालीमा, त्यसले एउटा तत्त्व इन्सुलिन भन्ने उत्पादन गर्छ, जसले चाहिँ रगतमा रहेको ग्लुकोजलाई हाम्रो शरीरको करोडौँ अरबौँ कणभित्र छिराउँदै त्यो कणहरूलाई आफ्नो कार्य सम्पादन गर्नलाई एनर्जी दिने गर्दछ। यही इन्सुलिनको कमी भएमा, उत्पादनमा कमी भएमा अथवा इन्सुलिनले उत्पादन हुँदाहुँदै पनि कार्य आफ्नो नर्मल काम गर्न नसकेमा मधुमेह हुने गर्छ। यसको बेसिकली प्रकार भन्नुपर्दा चार प्रकारका हुन्छन्। प्रथम प्रकारको मधुमेह जसलाई टाइप 1 डायबिटिज भन्ने गरिन्छ, यसमा चाहिँ अग्नाशय चाहिँ क्रमिक रूपमा इन्सुलिन बनाउन असमर्थ हुन्छ। टोटल्ली त्यसमा रहेको बिटा सेल जसले इन्सुलिन उत्पादन गर्छ त्यो क्षय हुँदै मर्दै जान्छ। यो जेनरली कम उमेरका मान्छेमा सुरु हुन्छ। जन्मजातै जन्मिँदा जन्मिँदैको उमेरदेखि यो 13, 14, 15, 16 वर्षको उमेरसम्ममा यो जेनरली सुरु हुन्छ। अलिक ढिलो पनि हुनसक्छ। यस्ता बिरामीमा जिन्दगीभर इन्सुलिनै बाहिरबाट लिएर आफ्नो जीवनयापन गर्नुपर्ने बाध्यता रहन्छ। अब जुन एकदमै विकराल रूपमा कमन खालको डायबिटिज अहिले देखिया छ त्यो चाहिँ टाइप 2 डायबिटिज हो, जसमा चाहिँ इन्सुलिनको उत्पादन क्षमतामा कमी पनि हुन्छ एक नम्बर, दुई नम्बर र इन्सुलिन भएको उत्पादनको इन्सुलिनले चाहिँ राम्रोसँग आफ्नो कार्य सम्पादन गर्न नसक्दा रगतमा चिनीको मात्रा बढिरहन्छ। यस्तो खालको डायबिटिजको बिरामीमा चाहिँ इन्सुलिनमा जानै पर्ने बाध्यता त हुँदैन, तर लङ टर्ममा डायबिटिज बिग्रिँदै गएपछि र रहेका अग्नाशयहरू पनि, अग्नाशयका कणहरू पनि डिस्ट्रोय हुँदै गएपछि चाहिँ पछि गएर इन्सुलिन लिनुपर्ने बाध्यतासम्म चाहिँ हुनसक्छ। तेस्रो नम्बर गर्भावस्थामा हुने डायबिटिज। एउटा गर्भवती महिलामा जब बच्चा पेटमा आउँछ तब इन्सुलिनको रिक्वायरमेन्ट त्यो महिलामा बढ्ने गर्छ। अब ती महिलाको प्यानक्रियाज हेल्दी छ भने उसले त्यो जुन बढी इन्सुलिनको रिक्वायरमेन्ट हुन्छ प्रेग्नेन्सीमा त्यो उहाँले आफैले बनाएर फुलफिल गर्न सक्नुहुन्छ। तर उहाँले त्यो गर्न नसकेको खण्डमा गर्भावस्थामा मात्रै डायबिटिज देखिन सक्छ। यसलाई गर्भावस्थामा हुने डायबिटिज भनिन्छ। अरू अनेकौँ प्रकारका कारणले गर्दा डायबिटिज हुनसक्छ, जस्तो अग्नाशयकै कुनै रोग, क्यान्सर, कुनै कारणले अग्नाशयमा चोट लागेको, अग्नाशयको अपरेसन गर्नु परेको, कतिपय औषधि, कतिपय वंशाणुगत रोग, यी खालका विभिन्न कारण छन् डायबिटिजका।
अब यो विशेष गरी चाहिँ मधुमेह हुने व्यक्ति चाहिँ कस्तो व्यक्तिमा चाहिँ जोखिम बढी हुन्छ हैन, कस्तो व्यक्तिमा चाहिँ मधुमेहको सम्भावना बढी हुन्छ?
अब यो मधुमेहको सम्भावना इन जेनरल बुझ्दाखेरि चाहिँ आफ्नो परिवारमा मधुमेहको समस्या छ, आफ्नो अघिल्लो जेनेरेसन त्योभन्दा माथिको जेनेरेसन बुवापट्टि अथवा आमापट्टि जसमा डायबिटिजको समस्या थियो अथवा छ, तिनका बच्चा बच्चीमा मधुमेह हुने जोखिम त अरू नर्मल पपुलेसनभन्दा बढी रहि नै रह्यो। अब सपोज कसैको बुवालाई मात्रै मधुमेह छ भने बच्चा बच्चीमा मधुमेह हुने रिस्क चाहिँ 45% भयो। आमालाई मात्रै छ भने अराउन्ड 35% हुन जान्छ। बुवा आमा दुवैलाई छ भने 95% सम्मको रिस्क भनिएको छ है। यो रह्यो चाहिँ जेनेटिक रिस्क, वंशाणुगत आउने रिस्क भयो। यो टाइप 2 डायबिटिजको कुरा गर्दैछु म। त्यो बाहेक अब मान्छे एकदम अल्छी हुनुहुन्छ, रेगुलर नियम कानुन मानेर आफ्नो जुन लाइफस्टाइल अगाडि बढाउनु पर्ने हो त्यो खालको काम गर्नुहुन्न, नियमित व्यायाम गर्नुहुन्न, खानपिनमा कुनै रोकटोक छैन, चाहिने नचाहिने खानेकुरा सबै junk food, cold drinks, momo, chowmein, pizza, burger, चिल्लो चापुलो सबै खानुहुन्छ, कुनै खालको व्यायाम गर्नुहुन्न, यी खालका बिरामीमा चाहिँ मधुमेहको रिस्क अलिक बढी हुन्छ।
भनेपछि चाहिँ जो चाहिँ आफ्नो दैनिकीलाई अस्तव्यस्त बनाउनुहुन्छ उहाँहरूमा चाहिँ यो सम्भावना धेरै नै देखिन्छ। त्यसै गरी अब यो अहिले पछिल्लो समय त धेरै मानिसमा नै यो मधुमेह देखिरहेछ होइन, र विशेष गरी चाहिँ कुन उमेरका मानिसलाई चाहिँ यो सम्भावना बढी हुन्छ?
अब मधुमेह क्लासिक अब पुरानो किताबहरूको अनुसार के भनिने गरिन्थ्यो भन्दाखेरि टाइप 1 डायबिटिज जसमा इन्सुलिन चाहिन्छ म्यानेजमेन्टको लागि, अघि कुरा गरिहालेको थियौँ, यसको जेनरली दुईटा पिक हुन्छ। एउटा पिक चाहिँ पहिलो 3 वर्ष, जन्मेदेखिको पहिलो 3 वर्षमा जेनरली देखिने गरिन्छ यो, र दोस्रो चाहिँ जब मान्छे किशोर अवस्थामा पुग्छ भनेको 12-11 वर्षदेखि 15 वर्षको बिचमा जेनरली धेरै डायग्नोस हुने टाइप 1 डायबिटिजका बिरामी चाहिँ यो उमेरमा हुने गर्छन्। र केही अरू खालका बिरामी जुन यो टाइप 1कै भेराइटी तर अलि लेट अनसेट हुने र तर इन्सुलिन चाहिँ जिन्दगीभरलाई चाहिने, यो खालका बिरामीको डायग्नोसिस चाहिँ जेनरली 20 वर्ष, 25 वर्ष, 28 वर्षसम्म पनि हुने गरेको छ। टाइप 2 डायबिटिज जुन चाहिँ अहिले हाम्रोमा विकराल स्थितिमा बढ्दैछ त्यसको डायग्नोसिस युजुअली अब पहिलेको हिसाबमा 40 कटेपछि हुन्छ भन्ने गरिन्थ्यो, तर अहिलेको हाम्रो यो अस्तव्यस्त लाइफस्टाइलको कारण, खानपिनमा अस्तव्यस्तताको कारण, स्ट्रेसको लेभल एकदम हाई छ, यो कारणले गर्दाखेरि यो इभन कम उमेरका मान्छेमा पनि टाइप 2 डायबिटिज आजकल राम्रैसँग डायग्नोज हुन थालिसक्यो। इभन 20 वर्षदेखि 30 वर्षको बिचका मान्छेमा पनि टाइप 2 डायबिटिज डायग्नोज हुन थालिसक्यो। जेस्टेसनल डायबिटिज भनेको जुन गर्भावस्थामा हुने गरेको डायबिटिज चाहिँ यसमा कस्ता महिलालाई जोखिम बढी हुन्छ भन्दाखेरि जसको पहिलेदेखि ग्लुकोज मेटाबोलिजममा गडबडी थियो, जस्तो प्रेग्नेन्ट हुनु अगाडि नै उहाँको सुगर अलिअलि हायर रेन्जमै बस्थ्यो अथवा पहिलेबाटै डायबिटिज यदि थियो कि त्यो त थाहा भएन, थाहा नहुन पनि सक्छ नेपाल जस्तो देशमा।
जसको बुवा आमालाई डायबिटिज छ र आजकलको चलन चल्ती के छ भन्दाखेरि बच्चापछि अलि उमेर कटिसकेपछि जन्माउने, 30, 32, 35, अब जति उमेर ढल्केपछि बच्चापछि पाउने टेन्डेन्सी बढ्दै जान्छ, गर्भावस्थाको मधुमेहको रिस्क पनि बढ्दै जान्छ।
त्यसै गरी अब यो कसैलाई मधुमेह भयो अथवा उसलाई मधुमेह छ भन्ने चाहिँ कसरी थाहा पाउने, कस्ता लक्षण देखिन्छन्?
यो पनि मधुमेहको प्रकार अनुसार जेनरली डिभाइड गर्न सकिन्छ। अब टाइप 1 डायबिटिजमा जब इन्सुलिनको मात्रा जिउमा एकदमै कमी भएर जान्छ, सुगर एकदमै बढ्छ, एकदमै हाई रेन्जमा सुगर बढ्छ र बिरामी युजली हस्पिटलमा आउने चाहिँ कुनै खालको कम्प्लिकेसन लिएरै आउँछन्, जस्तो ब्लड ग्लुकोज 400, 500, 600, युरिनमा समस्या, ब्लडमा एसिडको मात्रामा वृद्धि हुने। यस्ता बिरामीमा लक्षण एकदम छोटो समयमा एकदम एग्रेसिभली आउने गर्छ है। जस्तै मुख एकदम सुक्न थाल्ने, पिसाब बढी लाग्ने, भोक एकदम लाग्ने, खाँदा खाँदै पनि वजन घट्दै जाने, जिउ एकदमै ललक लुलुक गल्ने, थाक्ने, घाउ चाँडै निको नहुने, थकान असाध्यै महसुस हुने है, यी खालका लक्षण लिएर जेनरली बिरामी आउँछन्। त्यसमाथि कुनै इन्फेक्सन सहित आयो भने त अब त्यसको लक्षण त्यही अनुसार जोडिने भइहाल्यो। अब टाइप 2 डायबिटिज जुन कमन छ त्यसमा एउटा समस्या के रहिदियो भन्दाखेरि 50% मान्छेमा कुनै लक्षणै नदेखिन सक्छ। कतिपय मान्छे त सुरुमा खुट्टामा एउटा घाउ लिएर आउँछन्, त्यो घाउको एसेसमेन्ट गर्दै जाँदा चाहिँ सुगर धेरै अगाडि सुरु भएर खुट्टाको नली सुकेर खुट्टामा घाउ भएको भएर खुट्टै काट्नुपर्ने अवस्थामा पनि धेरैजना आइपुगेका छन्। र यो बाँकी 50% मान्छेमा चाहिँ अहिले अघि भनेकै जस्तो लक्षण देखा पर्न सक्छन्। यिनै लक्षण हुन् जेनरली कमनली मान्छे आउने। र अर्को चाहिँ यौन दुर्बलता पनि अर्को एउटा लक्षण हो मधुमेहको।
त्यसै गरी अब यसले निम्त्याउने दीर्घकालीन असरहरू अथवा स्वास्थ्य समस्याहरू, यसले निम्त्याउने भविष्यमा निम्त्याउन सक्ने जोखिमहरू के के छन्?
मधुमेहलाई चाहिँ अब धेरै वर्ष अगाडि नै एउटा कार्डियोभास्कुलर डिजिज भने रक्त मुटु र रक्तनलीको रोगको एउटा प्रमुख कारण मानिएर आएकै हो। मधुमेहले जिउको कुनै अङ्गलाई पनि छोड्दैन। बेसिकली भन्नुपर्दा ठुला अङ्गमध्येमा यसले असर गर्ने भनेको आँखा, मुटु, रक्तनली, दिमाग र किडनी हो। र अरू यसले असर गर्ने अङ्गहरू भनेको खुट्टाका नसाहरू, खुट्टा। बेसिकली यसले छोड्न त कतै पनि छोड्दैन मान्छेलाई। मधुमेहले धेरै मान्छेलाई, करोडौँ मान्छेलाई संसारभरि अन्धो बनाएको छ है। Heart attack, brain attack, paralysis, स्ट्रोकको एउटा प्रमुख कारण मधुमेह हो। त्यही माथि कोही मान्छेलाई मधुमेह सँगैसँगै ब्लड प्रेसरको समस्या छ अथवा उहाँले चुरोट पिउनुहुन्छ भने त यसको समस्या धेरै गुणा बढ्न जान्छ। विश्वभरिमा खुट्टा काटिनुको एउटा प्रमुख कारण मधुमेह हो, एक्सिडेन्ट पछि है। दुई नम्बर किडनी फेलियरको त अब विकराल स्थिति नेपालमै पनि देखिसकेको छ है। मधुमेहले धेरैको ज्यान यी कम्प्लिकेसनको माध्यमबाट लिइराखेको छ।
भनेपछि यसलाई चाहिँ हामीले सामान्य रूपमा लिन सक्दैनौँ, अहिले यसले चाहिँ विकराल रूप लिइरहेछ भन्ने बुझ्न पर्यो।
सक्दैनौँ, लिइरहेछ। हजुर हजुर।
र त्यसै गरी अब यो मधुमेहका रोगीहरूले ध्यान दिनुपर्ने कुराहरू पनि होलान् होइन, जस्तो कि कसैलाई मधुमेह भइसकेको छ, उनीहरूले के के कुरामा ध्यान दिनुपर्छ?
पहिलो हाम्रो च्यालेन्ज त के छ भन्दाखेरि मधुमेह सुरु भइसकेको छ कि छैन त्यो डायग्नोसिस गर्ने टाइममा कम्प्लिकेसन डेभलप गरेर हस्पिटलमा आउने भन्दा पनि बिरामी आफै अथवा जनमानस आफै सचेत भएर आफ्नो पिरियोडिकल्ली एटलिस्ट ब्लड सुगर त 6 महिनामा वर्ष दिनमा एकचोटि चेक गर्नु त सकिन्छ। 30 वर्ष उमेर कटेका मान्छे सबैले त्यो गरेको राम्रो र जसको परिवारमा डायबिटिज छ उहाँहरूलाई त झन् त्यो त गर्नै पर्यो, एक नम्बर। दुई नम्बर डायबिटिज त्यो गर्दा फाइदा के छ भन्दाखेरि इनिसियल स्टेजमा डायग्नोसिस भयो भने कम्प्लिकेसनलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ, त्यो कम्प्लिकेसनबाट बिरामीलाई धेरै हदसम्म बचाउन सक्छौँ र भइआए पनि त्यसलाई ट्याकल गर्न सजिलो हुन्छ, एक नम्बर त्यो। दुई नम्बर हाम्रो जीवनशैलीमा व्यापक सुधारको जरुरी भएको छ। एक हाम्रो खानपिन एकदमै ठिक छैन हालसालमा आएर। एक त हाम्रो आदिकालदेखि नै खानपिनमा अलिकति गडबडी हो, हामी बढी अन्न प्रयोग गर्छौँ र अन्न बढी खाने मान्छेमा डायबिटिजको प्रकोप चाहिँ अलिक बढी देखिएको छ। यो हाम्रै बेल्ट जस्तो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जहाँ अन्नको प्रयोग बढी हुन्छ, अहिले टाइप 2 डायबिटिजको एकदम पिक लेभलमा टाइप 2 डायबिटिज बढिरहेको देशहरू पनि यिनै हुन्, साउथ इस्ट एसिया भनेर जुन हामीले बुझ्छौँ। अन्नको मात्रामा कमी गर्दै हामीले त्यसको परिपूरक चाहिँ प्रोटिनको मात्रामा इन्क्रिज गर्ने, भिटामिन्स मिनरल्सको मात्रामा इन्क्रिज गर्ने, त्यो एउटा खानपिनको सुधार त भइहाल्यो। र जे कुरा खाइरहेछौँ त्यो खानपिनमा स्वच्छता पनि रहेन, धेरै विषादीको प्रयोग हुन थाल्यो, नक्कली कुरा बढी खान थालियो। दुई नम्बर जुन बजारमा जङ्क फुड पाइन्छ यसले त अहिले मधुमेहको एउटा विकराल स्थिति सृजना गर्नमा ठुलो मद्दत पुर्याएको छ यसले। तिन नम्बर हाम्रो अहिलेको जेनेरेसन एक्सर्साइज गर्न छोडे। हामी सानो हुँदा पाङ्रा उडाउँथ्यौँ, साइकल चलाउँथ्यौँ, चङ्गा उडाउँथ्यौँ। आजकलका बच्चा पछि भिडियो गेम खेल्छन्, टिभीमा मोबाइल चलाउँछन्, बस्छन् र मोटोपनको विकराल स्थिति बच्चै बच्चै अवस्थाबाट सुरु भएको छ। आजकलको 10-12 वर्षका केटाहरू मोटा मोटा एकदम मजाले मोटाका बच्चाहरू देखिन्छन्, उनीहरूलाई पछि गएर हेल्थको इस्युज त आउँछ नै। यो खालको समस्याहरू छन् र चिकित्सकसँग मधुमेह यदि भइसकेको हो भने आफ्नो नियमित चिकित्सकसँग टाइमली त्यसलाई डायग्नोज गरेर ट्रिटमेन्टको लागि रेगुलर फलोअपमा बस्नुपर्छ।
अब जसलाई चाहिँ मधुमेह भइसकेको छ उसले औषधि सेवन गर्दा पनि ध्यान दिनुपर्ने हुनसक्छ होला। कहिलेकाहीँ उसको औषधि छुटेको अवस्थामा केही समस्याहरू आउँछ, केही छ?
टाइप 1 डायबिटिज जसले इन्सुलिनको प्रयोग गर्न बाध्य हुनुहुन्छ, इन्सुलिन बिना बाँच्न सक्नुहुन्न, उहाँहरूलाई इन्सुलिन मिस गर्नु, उहाँहरूले इन्सुलिन मिस गर्न पाउनुहुन्न। र इभन टाइप 2 डायबिटिज सपोज कोही मान्छे खाने औषधिमा हुनुहुन्छ भने उहाँको औषधि सकेसम्म मिस नगरेको राम्रो, गरिआएको खण्डमा आफ्नो ट्रिटमेन्ट गर्ने चिकित्सकसँग पहिले नै सल्लाह लिने, यस्तो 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 खालको सिचुएसन आइहाल्यो भने मैले कसरी ट्याकल गर्न सक्छु भन्ने हिसाबले। अब त्यो विभिन्न औषधिको नेचर अनुसार कुन औषधि कुन ग्रुपको हो त्यो अनुसार त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। यसै नै गर्नुपर्छ भन्न अहिले अलि मिल्दैन।
भनेपछि चाहिँ चिकित्सकको सल्लाह अनुसार आफूले औषधि सेवनदेखि लिएर हरेक कुरामा चाहिँ गर्दाखेरि ठिक हुन्छ। त्यसै गरी हामी थोरै यो थाइरोइडको विषयमा पनि कुराकानी गरौँ होइन। थाइरोइडमा समस्या भयो भनिन्छ, कस्तो के हो यो समस्या?
मान्छे नेपाली जनमानसमा अझै पनि के व्यापक छ एउटा सोचाइ भन्दाखेरि थाइरोइड भनेको रोगको नाम हो भन्ने छ। त्यो खास रोगको नाम होइन। थाइरोइड भनेको एउटा पुतली जस्तो आकारको एउटा ग्रन्थि हो जुन हाम्रो घाँटीको तल्लो भागमा अवस्थित हुन्छ। यसले एउटा रसायन हर्मोन उत्पादन गर्छ, थाइरोक्सिन। त्यो थाइरोक्सिन चाहिँ हाम्रो जिउ चलाउन, जिउको विभिन्न एक्टिभिटी चलाउन एउटा पेट्रोल जस्तो, एउटा फ्युल जस्तो काम गर्छ। त्यो हर्मोनको मात्रामा गडबडी भएमा थाइरोइडमा समस्या आउने हो। अब त्यो हर्मोनको मात्रा कमी भए पनि त्यो रोग, त्यो हर्मोनको मात्रा ग्रन्थीले चाहिने भन्दा बढी उत्पादन गरिदिए पनि त्यो रोग भयो है। 2 नम्बर, त्यो ग्रन्थीमा कहिलेकाहीँ डल्लाडल्ली आउँछन्, गलागाँड हुन्छ। पहिले जुन व्यापक रूपमा हाम्रो देशमा गलागाँडको समस्या देखिन्थ्यो त्यो थाइरोइडै सुन्निएर भएको समस्या हो। त्यो पनि अर्को खालको थाइरोइडको रोग भयो। र अर्को लास्ट प्रकारको थाइरोइडमा हुन सक्ने रोग भनेको थाइरोइडमा हुने क्यान्सर है। अब जुन अहिले व्यापक रूपमा मलाई थाइरोइड छ भन्नुहुन्छ जनमानसमा, त्यो जेनरली भयो भनेको हाइपोथाइरोइडिजम हो, जसमा थाइरोइड ग्रन्थीले हर्मोन चाहिए जति उत्पादन गर्दैन र जेनरली खाली पेटमा औषधि खाइन्छ त्यसको। त्यसका लक्षण चाहिँ अब सामान्य रूपमा उमेर अनुसार विभाजन गर्नुपर्दा किशोर अवस्थामा महिनावारी ढिलो सुरु हुने, ग्रोथ राम्रो नहुने, पढाइमा मन नलाग्ने, एकाडेमिक्स बिग्रिँदै जाने, त्यसपछि चाहिँ अब मान्छे मोटाउने, छाला खस्रो हुने, कपाल झर्ने, महिनावारी गडबडी, बच्चा नबस्ने, बच्चा बारम्बार खेर जाने, जिउ सुन्निने, आलस्य मात्रै लाग्ने, बढी निन्द्रा लाग्ने, यी खालका लक्षण चाहिँ कमन लक्षण हुन्। अब त्यो एकदम सिभियर फर्ममा गयो भने त्यसले मुटुलाई असर गर्न सक्ला, किडनीलाई असर गर्न सक्ला, ब्लड प्रेसर बढाउला, युरिक एसिड बढाउला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब ग्रन्थीले चाहिए भन्दा बढी हर्मोन उत्पादन गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि ठिक यसको उल्टो खालको लक्षण हुन्छ। अब सपोज एउटा गाडीमा पेट्रोलले बढी काम गरिदियो भनेको धेरै फ्युल भयो भने मान्छे एकदमै आत्तिने, छटपटाउने, मुटु ढुकढुक गर्ने, पसिना आउने, थर्र हातखुट्टा काम्ने, धेरै भोक लाग्ने, खाँदै खाँदै गर्दा पनि वेट घट्दै जाने, कुनै कुनै मान्छेको आँखा बाहिर पनि आउन सक्ला है। अब धेरै सिभियर केसमा मुटुको चाल गडबडी हुने, मुटु फेल हुने, यी खालका समस्या हुन सक्ला।
अब त्यसै गरी मानव शरीरमा यो थाइरोइडको भूमिका विशेष गरी के के छन्?
मानव शरीरमा अब एउटा बच्चा आमाको पेटमा आइसकेपछि त्यो बच्चाको ब्रेन डेभलपमेन्टमा थाइरोइड हर्मोनको ठुलो रोल छ। आमामा थाइरोइड हर्मोनको कमी यदि रह्यो भने बच्चाको मस्तिष्क डेभलपमेन्ट, ब्रेन डेभलपमेन्ट राम्रो हुन सक्दैन र त्यो बच्चा यदि आमाको पेटमै खेर गइहाल्यो भने गइहाल्यो, तर जन्मिसक्यो भने उसको इन्टेलिजेन्ट क्वेसन जुन उसको बुद्धि भन्छौँ नि हामीले, त्यो चाहिँ नर्मल हुँदैन। ऊ पछि उसको जीवनयापन गर्नमा उसलाई कठिनाइ हुने गर्छ। 2 नम्बर, अब गर्भावस्थामै थाइरोइड हर्मोनले उसको विभिन्न अङ्ग डेभलपमेन्टमा पनि रोल खेल्छ र त्यो बच्चामा आमामा थाइरोइड हर्मोनको कमी भयो भने त्यो बच्चाको शरीरको बनावटमा पनि गडबडी हुनसक्छ, विभिन्न अङ्गमा पनि समस्या हुन सक्छन् है। 2 नम्बर, हाम्रो मुटुको हेल्थमा थाइरोइड हर्मोनले एउटा राम्रो रोल प्ले गर्छ। अब हाम्रो यो जुन रिप्रोडक्टिभ सिस्टम छ, प्रजनन स्वास्थ्य, स्पेसली महिलाको थाइरोइड हर्मोनको यसमा ठुलो रोल छ। हाम्रो महिनावारी रेगुलेट गर्ने महिलाहरूकोमा पनि यसको राम्रो एउटा रोल रहन्छ। हाम्रो जिउमा विभिन्न न्युट्रिसनको रेगुलेसनमा पनि थाइरोइड हर्मोनको एउटा ठुलो रोल छ। त्यही भएर यो हर्मोनको कमी अथवा वृद्धि हुन गएमा यसलाई तत्काल चिकित्सा गरिहालेको राम्रो।
त्यसै गरी महिला र पुरुषको तुलनामा महिलामा धेरै यो थाइरोइडको समस्या देखिन्छ, कारण के होला?
हाम्रो देशको कुरा गर्दाखेरि अब यो विकसित राष्ट्रमा त यो कहिले इस्यु नै भएन। हाम्रो देशमा अब थाइरोइडको प्रमुख कारण अझै पनि आयोडिनको कमी छ र आयोडिनको कमी त महिलालाई पनि पुरुषलाई पनि हुन सक्ने भइहाल्यो है। 1997 साल इस्वी सम्वत पछि नै हाम्रो देशमा नुनमा आयोडिन हालेर जनतालाई खुवाउन थालिएपछि चाहिँ गलगाँड आजकल कम देखिन थालियो। त्यो आयोडिन डेफिसियन्सीले हुने थाइरोइडको समस्या त महिला पुरुषमा खासै फरक रहेन। तर विकसित राष्ट्रमा जुन कारणले थाइरोइडको समस्या हुन्थ्यो, जस्तो शरीरको रोगसँग लड्ने क्षमताले नै उल्टो गडबडी काम गरिदिएर थाइरोइड ग्रन्थीमाथि एट्याक गरेर थाइरोइडको रोग निम्त्याउने यस्तो खालको थाइरोइड डिसअर्डरलाई अटोइम्युन थाइरोइड डिसअर्डर भनिन्छ। यो चाहिँ कालान्तर हिसाबले नै सबै खालको अटोइम्युन डिसअर्डर चाहिँ महिलामा बढी देखिएको छ पुरुषभन्दा। जस्तो एभरेजमा भन्नुपर्दा थाइरोइडको समस्या अब 9 जना महिलामा छ भने 1 जना पुरुषमा देखिन्छ। यो खालको समस्या चाहिँ जुन अटोइम्युन समस्या हो, जुन शरीरले उत्पादन गरेर गरेकै रोग भनौँ न, विभिन्न खालका बाथ रोग पनि यही खालका हुन्छन्। यो चाहिँ किन भयो भन्ने कुराको एन्सर छैन, यस्तै नै हो, पहिलेदेखि नै हुँदै आएको, यो कालान्तरदेखि नै हुँदै आएको।
यो पहिलेदेखि हुँदै आएको हो?
यो महिलाहरूमा झन्डै अब एभरेजमा भन्नुपर्दा 8 देखि 9 गुणा बढी समस्या देखिन्छ थाइरोइडको पुरुषभन्दा।
अब त्यसै गरी समग्र नेपालको अवस्थालाई हेर्दा थाइरोइडको समस्या कस्तो छ, बढिरहेछ अथवा घटिरहेछ, के पाइन्छ?
थाइरोइडको समस्या त दिनानुदिन बढी नै राखेको छ, हेर्नुहोस् है, बढी नै राखेको छ। अब यसको बढ्नुको विभिन्न कारण छन्। अब आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिसम्म थाइरोइडको समस्या छ भनेर इभन यहाँका चिकित्सकलाई पनि धेरैजनालाई आइडिया थिएन होला, बिरामीलाई त आइडिया भन्ने कुरै भएन। 2 नम्बर टेस्ट गर्नलाई अभाइलेबल फेसिलिटी थिएन नेपालमा सायद त्यतिखेर। अब अहिले आएर थाइरोइडको हर्मोन टेस्ट पनि अभाइलेबल भयो, काठमाडौँमा त छँदैछ, जिल्लाहरूमा नि राम्रैसँग धेरै ठाउँमा छन्। 2 नम्बर अब चिकित्सकको नलेज लेभल पनि बढ्यो, बिरामी आफै कन्सियस हुन थाले। त्यो कारणले पनि अहिले पहिले जुन थाइरोइडको डायग्नोसिस समस्याको डायग्नोसिस हुँदैन थियो, अहिले आएर डायग्नोसिस बढी भइदिएको एउटा कारण त्यो पनि हो कि जस्तो लाग्छ मलाई। 2 नम्बर थाइरोइडको रोग एज सच नै दुनियाँभरि नै बढ्दैछ। अब यसको के कारण किन भइरहेछ भन्ने एउटा व्यापक खोजी भइरहेछ। जापानमा खोजी के भइरहेछ भन्दाखेरि पहिले के उनीहरूले प्रुभ गरिसकेका छन् एक हिसाबले भन्दाखेरि आयोडिनको कमीको कारणले जसरी थाइरोइडको रोग भयो र हामीले आयोडिन खानामा नुनमा हालेर खाने सेवन गर्ने क्रम बढायौँ, आयोडिनको मात्रा चाहिने भन्दा बढी खाँदा पनि थाइरोइडको रोग बढ्दो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले प्रुभ गर्न खोजिरहेका छन्, जुन एकदमै लजिकल कन्क्लुजन हो। आयोडिनको मात्रा हामीले अहिले कति आयोडिन खाइरहेछौँ त 1997 पछि भन्ने चाहिँ कुनै स्टडी छैन। हामीले चाहिने जति खाइरहेछौँ, चाहिने भन्दा कम अझै पनि कम छ अथवा चाहिने भन्दा बढी खाइरहेछौँ भन्ने स्टडी नेपालमा छैन, इन्डियामा पनि छैन अहिलेसम्म। एक नम्बर। अब यो कारणले पनि थाइरोइडको समस्या बढेको हुनसक्छ। 2 नम्बर अब तपाईँको अहिलेको कन्सर्न भनेको जुन हामीले अहिले विषादी प्रयोग गर्छौँ, जस्तो तरकारीमा विषादी, दालमा विषादी, बाहिर स्ट्रिट फुड खाँदा, जङ्क फुड खाँदा त अब त्यसमा कति हजारौँ विषादी पर्छन्। अब तिनले गएर थाइरोइडलाई कसरी कसरी असर हुन्छ त भन्ने कुराको एउटा ठुलो स्केलको स्टडी हुँदैछ। त्यसले पनि एउटा थाइरोइडको समस्या वृद्धि गर्नमा ठुलो योगदान गरेको छ जस्तो लाग्छ मलाई।
अब थाइरोइड हुने व्यक्तिले पनि ध्यान दिनुपर्ने कुराहरू हुन सक्छन्, विशेष गरी के के कुरामा ध्यान दिने?
थाइरोइड भएको समस्या, थाइरोइडको शङ्का यदि छ भने चिकित्सककोमा जाने, परामर्श लिने र यो चाहिँ एकदम इम्पोर्टेन्ट भनेको जुन महिला मान्छे जो गर्भावस्थामा हुनुहुन्छ अथवा प्रेग्नेन्सी प्लान गरिरहनु भएको छ, अब एजुकेटेड सेटअपमा त नेपालको एकदम थोरै पपुलेसन चाहिँ प्रेग्नेन्सी प्लान गरेर अनि प्रेग्नेन्ट हुनुहुन्छ। प्रेग्नेन्ट हुनु अगाडि सबै कुरा जाँचेर म ठिक छु भन्ने हिसाबले प्रेग्नेन्ट हुनुहुन्छ। अब कतिपयको थाइरोइडको समस्या प्रेग्नेन्ट भइसकेपछि देखिन्छ र बच्चा नै हामीले राख्न नमिल्ने अवस्थामा पाइन्छ, हैन। त्यो हिसाबले अब मैले भन्नुपर्दा चाहिँ स्पेसली प्रेग्नेन्ट हुन चाहने महिलाहरूले चाहिँ एकचोटि आफ्नो थाइरोइडको स्क्रिनिङ गरेको राम्रो, किनभने यसले उहाँको स्वास्थ्यलाई मात्र असर गर्दैन कि हुनेवाला बच्चाको भविष्य पनि त्यसमा निर्धारण गर्छ। अब कि प्रेग्नेन्सी लस हुन्छ कि हाम्रो समाजलाई एउटा घाँडो हुने खालको बच्चा जन्मिन्छ, है। त्यो एक नम्बर। दुई नम्बर, अब थाइरोइडको समस्या यदि फ्यामिलीमा छ, आफ्नो परिवारमा आफ्नो आमापट्टि बुवापट्टि कसैमा थाइरोइडको समस्या यदि छ भने थाइरोइडको टेस्टिङ चाहिँ एटलिस्ट 3 वर्षमा एकचोटि गर्दा राम्रो।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
स्वस्थ खानपान अपनाउनुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस्, स्ट्रेसको मात्रा कम गर्नुहोस्, बिहान आधा घन्टा 45 मिनट आफ्नो जिउको लागि छुट्याउनुहोस्।
योगा, मेडिटेसन, जगिङ अथवा जिम जाँदा पनि हुन्छ, साइकल चलाउँदा हुन्छ, जे गर्नुहोस्। जङ्क फुड एभोइड गर्नुहोस्, आफ्नो घरमा एउटा स्वस्थ वातावरण राख्नुहोस्। बच्चा बच्चीलाई अहिलेको जुन विकृति छन् तीबाट बचाउनुहोस् ताकि हाम्रो फ्युचर जेनेरेसन हेल्दी होस्। भिडियो गेम, मोबाइल एउटा एडिक्सन जस्तो भइसकेको छ, त्यसबाट उहाँ बच्चाहरूलाई चाहिँ बचाउनुहोस्। नियमित स्वास्थ्य परीक्षण गर्नुहोला एक्सेसेबल ठाउँमा। अब त धेरै स्वास्थ्य एक्सेसेबल हुँदैछ नेपालभरि नै। एटलिस्ट वर्षमा एकचोटि 30 वर्ष 35 वर्ष कटिसकेको मान्छेले वर्षमा एकचोटि आफ्नो नियमित स्वास्थ्य परीक्षण गराएकै राम्रो, किनभने रोग जति पहिले पहिचान हुन्छ त्यति राम्रो ट्रिटमेन्ट हुन्छ, त्यति पछि कम दुःख पाइन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एबी न्युज एट हेल्थमा आज हामीले मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर सन्देश पन्थीसँग कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र युट्युब मार्फत आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि रोगको विषयमा तपाईँका जिज्ञासा छन् भने हामीलाई राख्नुहोस्। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।